भर्खर नयाँ हुनसक्छ, कतिजना धेरै वर्ष भयो होला विश्वास भएको, ख्रिस्टमा आएको। र हामी अहिले चाहिँ 2025 को 18 तारिकमा छौँ। आज भनेको चाहिँ 2025 सुरु भएर 18 दिन गएको छ। यो नयाँ वर्षको माहौलमा अनि यो नयाँ वर्ष सुरुवात हुँदै गर्दाखेरि चाहिँ तपाईँ र म जति पनि ख्रिस्टमा छौँ अनि सबैजनाले चाहिँ थाहा हुनुपर्छ कि यो वर्षभरि हामी कसरी जिउँछौँ, किन जिउँछौँ, हामी को हौँ, हैन? अनि हामीलाई सबैभन्दा जिउनको लागि एउटा उत्साहको कुराहरू चाहिन्छ। अनि अर्को कुरा चाहिँ पहिचान बिनाको कुनै पनि मानिसहरू छैन। अहिले हामी यहाँनिर तपाईँहरू प्रवासी भएर यहाँ बस्नु भए पनि तपाईँको छुट्टै पहिचान छ, यहाँको मानिसको छुट्टै पहिचान छ, अनि हामी एउटा स्वर्गको मानिसको अझै छुट्टै पहिचान छ। आमेन। अनि तपाईँ र म चाहिँ यो 2025 सुरुवात हुँदै गर्दाखेरि चाहिँ जबसम्म हामीलाई थाहा हुँदैन कि म को हुँ भनेर, अनि हामीलाई जिउन एकदमै गाह्रो हुन्छ। जुनै अवस्थामा, जुनै परिस्थितिमा, जुनै देशमा होस्, आफ्नै गाउँमा होस्, आफ्नै घरमा होस्, र पनि तपाईँ र म को हुँ भनेर चिनेनौँ भने चाहिँ तपाईँ र मलाई जिउनको लागि, त्यो समयहरू बिताउनको लागि, पाइलाहरू अगाडि बढाउँदै गर्दा चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ। त्यस कारणले गर्दा आज मैले छोटो अघि भर्खरै सुने, तपाईँले छोटो मेसेज बोलिदिनुहोस्, वचन भनिदिनु भनेर ठ्याक्कै हामी कारमा चढ्नुभन्दा अगाडि, ट्याक्सीमा चढ्नुभन्दा अगाडि भन्नुभयो। अनि त्यही ट्याक्सीमा हेर्दै गर्दा चाहिँ प्रभुले अगुवाई गरेको कुरा म भन्दैछु। त्यस कारणले गर्दा तपाईँ र म ख्रिस्टमा भएको कारणले हामी सबैजनाले आफूले आफूलाई प्रश्न गर्नुपर्छ, यदि म जिउने हो भने चाहिँ म येशू ख्रिस्टमा भएर जिउँदैछु भने म ख्रिस्टमा को हुँ? सबैले एकचोटि भनौँ है, म ख्रिस्टमा को हुँ भनेर भनौँ। फेरि भन्नुहोस्, म ख्रिस्टमा को हुँ? हामीले यो म ख्रिस्टमा को हुँ भनेर हामीले सोध्दै गर्दाखेरि चाहिँ हामीलाई पवित्र धर्मशास्त्र बाइबलले चाहिँ कुन पहिचान दिन्छ, हैन, कुन अधिकार दिन्छ तपाईँ र मलाई, त्यो कुरालाई हामी थोरै हेर्नेछौँ। यो समयमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, बाइबलमा हामी यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदलाई हामी हेर्नेछौँ। मैले यहाँनिर पहिलो नम्बरमा चाहिँ पहिलो कुरा चाहिँ हामी ख्रिस्टमा चाहिँ परमेश्वरका सन्तान हौँ भन्ने राखेका छौँ। अनि यहाँनिर यसरी लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। आज तपाईँ र म ख्रिस्टमा को हौँ भनेर हामीलाई थाहा भएन भने अरूले पनि सोध्छ, तिमी ख्रिस्टलाई किन विश्वास गर्यौ, किन क्रिस्चियन भयौ, के फाइदा छ, के कुरा पाइरहेको छ तिमीहरूले भनेर हामीले सोध्दै गर्दा तपाईँ र मैले जवाफ दिने कुरा चाहिँ हामीसँग हुनुपर्छ त्यो मित्रहरू। त्यस कारणले गर्दाखेरि आज पहिलो कुरा भने चाहिँ तपाईँ र म ख्रिस्ट परमेश्वरका सन्तान हौँ। हालेलुया। कसरी तपाईँ र म सन्तान भयो? सन्तान हुनुको लागि यति धेरै प्रमाणहरू चाहिन्छ, त्यसै सन्तान हुन सक्दैनौँ। हामी संसारकै बुबाको म छोरा हुँ भनेर भन्छौँ भने पनि हामीसँग चाहिँ जन्मेको जन्मदर्ता चाहियो, बाउको नामसहितको, आमाको नामसहितको नागरिकता हुनु पर्यो, ताकि हामी दाबी गर्न, अधिकार गर्न सक्छौँ। अनि तपाईँ र म चाहिँ अब परमेश्वरको सन्तान कसरी भयो त? उहाँले अधिकार दिँदै गर्दाखेरि हामीले अधिकार कसरी लिने त भन्दाखेरि चाहिँ यहाँ स्पष्ट रूपमा लेखिएको छ बाइबलमा, जतिले उहाँलाई ग्रहण गरे उहाँको नाउँमाथि विश्वास गरे। हालेलुया। हामी विश्वास गरिसकेका मानिसहरू, ग्रहण गरिसकेका मानिसहरू चाहिँ परमेश्वरको सन्तान हामीले पाइसकेका छौँ, सन्तान हुने अधिकार पाइसकेका छौँ, अनि हामी सन्तान भइसकेका छौँ। यो कुरा चाहिँ तपाईँहरू मैले कहिले पनि बिर्सिनु हुँदैन। यदि यो कुरा बिर्सेको खण्डमा तपाईँहरूमा निराश भइरहेको, डरमा जिरहेको, अनि म को हो को हो थाहै छैन। आज धेरै मानिस चाहिँ संसारमा त्यसरी नै जिरहेका छन् र उनीहरूको जीवन चाहिँ आधी भइरहेको छ। पुरा जिउन चाहे तापनि धेरै पैसा धन सम्पत्ति भए पनि उनीहरूको जीवन आधा छ। कारण के हो भन्दा म को हुँ भन्ने नै उसलाई थाहा छैन। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ एउटा परमेश्वरले नै तिमी चाहिँ मेरो छोरा हो, तिमी मेरो छोरी हौ भनिकन चुनेर अधिकार दिनुभएको हामी चाहिँ परमेश्वरको सन्तानहरू हौँ। हालेलुया। यूहन्ना 15:16 पनि भन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुनेँ। आमेन।
आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई खोज्दै गर्दा त्यो ढुङ्गामा, मन्दिरमा, मूर्तिमा पाएको भए हामीले घमण्ड गर्थ्यो होला, मैले खोज्यो पायो भन्थ्यो होला। तर हामीले खोज्दा नपाएको कारणले परमप्रभुले तपाईँ र मलाई खोज्नुभयो र येशूद्वारा पाउनुभयो। आमेन। आज त्यस कारणले गर्दा हामी सन्तान हुने अधिकार हामीले पाइसकेका छौँ। त्यस कारणले पहिलो कुरा चाहिँ 2025मा हामी जिउँदै गर्दाखेरि पहिलो कुरा चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन, म चाहिँ परमेश्वरको सन्तान हुँ है। कुनै पनि राजाको छोरा भएर राजाको छोरा हुँ भनेर कसैलाई थाहा छैन भने त्यो मान्छे चाहिँ राजाको छोरा जस्तो जिउन सक्दैन। त्यो मान्छे एउटा साधारण मान्छे जस्तै जिउँछ। जब उसले थाहा हुन्छ म चाहिँ राजाको छोरा हुँ, अनि ऊ राजाको छोरा जस्तै भएर जिउँछ। तपाईँ र म पनि जबसम्म स्वर्गको सन्तान हुँ भनेर चिन्दैन, थाहा हुँदैन आफूलाई, तब हामी संसारकै जस्तो जिरहेको हुन्छ। निराशको जीवन, कमजोरी जीवन होइन, एकदमै डरको निराशको कुरा, यस्ता कुराहरूले जिरहेको हुन्छ। जब हामी स्वर्गको सन्तान हौँ भनेर भन्छौँ अनि हाम्रो त्यसै पनि भित्रबाट ठुलो उत्साह आउँछ। आमेन। उत्साहित हामी हुन्छौँ। अनि दोस्रो कुरामा चाहिँ तपाईँ र म सन्तान हुनका लागि चाहिँ नियुक्त भएको एउटा एकदमै परमेश्वरले तपाईँ र मलाई प्रेम गरेर नियुक्त गर्नुभएको व्यक्तिहरू हामी हौँ। किन भन्दा कुनै पनि तपाईँले कार्यालयहरूमा हेऱ्यो भने नियुक्त नगरिकन कुनै पनि पद पाउँदैन। अनि कुनै पनि बुबा आमाले पनि यो मेरो छोरा हो भनेर नभनिकन जन्मदातै बन्दैन र नियुक्त नगरिकन उसको प्रमाणित हुँदैन। त्यसैले तपाईँ र म चाहिँ एउटा परमेश्वरले नै सन्तान हुनुको लागि नियुक्त गरेको यो प्रमाणित हामी बाइबलबाट पाउँछौँ। मैले 2 नम्बरमा चाहिँ हामी उहाँको सन्तानहरूलाई अघिबाटै नियुक्त गरेका हौँ भनेर राखेको छु। अनि यो एफिसी 1:5 तपाईँले पाउनुहुन्छ। एफिसी 1:5 यहाँनिर यसरी लेखेको छ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। हालेलुया। अनि हामी बाइबलमा अर्को ठाउँमा तिमीलाई चाहिँ मैले गर्भदेखि नै चुनेको भन्ने कुरा पनि पाउँछ, होइन? तपाईँ र म चाहिँ अहिले भर्खरै मेरो छोरा हुन आऊ भनेको होइन। तपाईँ र मलाई पहिलेदेखि परमेश्वरले नियुक्त गरिसक्नु भएको थियो। त्यसैले आज हामी हिन्दू भए पनि बुद्धिस्ट भए पनि, म आफै त झन् धामी, 7 वर्ष धामी काम गरेको मान्छे, तर पनि हामी जो भए पनि परमेश्वरले पहिल्यै नियुक्त गर्नुभएको कारणले आज हामी यहाँ छौँ। हालेलुया। अनि प्रभुको सन्तान भएर जिउन सकेका छौँ। हामी अधिकार साथ भन्न सक्छौँ म परमेश्वरको सन्तान हुँ। येशूले भन्नुभएको छ, तिमीहरूलाई किन संसारले घृणा गर्छ, किन चाहिँ तिमीहरूलाई संसारले चाहिँ एकदम नराम्रो गर्छ भन्दा तिमीहरू संसारको होइनौ, तिमीहरू स्वर्गका हौ। संसारमा छौ, मान्छेले देख्छ, तर तिमीहरू साँच्ची वास्तविक जीवन भनेको चाहिँ तिम्रो स्वर्गमा छ। हालेलुया। त्यस कारणले आज तपाईँ र म चाहिँ वास्तविक जीवन जिउने व्यक्तिहरू, अनि परमेश्वरको इच्छा पनि त्यही थियो, लक्ष्य पनि त्यही हो, तर ख्रीष्टद्वारा चाहिँ तपाईँ र म परमेश्वरको सन्तान अघिबाटै नियुक्त गरेको। अहिले कुनै पनि मानिसद्वारा, कुनै मानिसले चाहेर मैले कसैले नै आओ तिमी परमेश्वरको छोराछोरी हुन्छ भनेर हुँदैन, तर परमेश्वरले उसलाई अघिबाटै नियुक्त गरेको हुनुपर्छ। आमेन। आज हामीले कतिजनालाई सुसमाचार सुनाएको हुन्छ, तर सबैजना त आउँदैन। तर त्यो व्यक्ति आउँछ जसलाई चाहिँ ख्रीष्टले नियुक्त गरेको हुन्छ, जसले परमेश्वरले जसलाई चाहिँ नियुक्त गरिसकेको हुन्छ, त्यो व्यक्ति चाहिँ आज ख्रीष्टमा छ। आमेन। अझै आउन बाँकी छ। अनि अर्को तेस्रो कुरा चाहिँ म सरसर जानेछु, किन भन्दा बिस्तारै गर्दाखेरि धेरै टाइम जान्छ। तेस्रो कुरा चाहिँ मैले तपाईँ र म चाहिँ ख्रीष्टमा को हो त भन्दाखेरि चाहिँ तपाईँ र म धार्मिक व्यक्तिहरू है, धार्मिक व्यक्तिहरू। आज यो संसारमा यति धेरै पापी छ भनेर बाइबलले भनेको छ, र पनि तपाईँ र मलाई चाहिँ ख्रीष्टको रगतले धोएर धार्मिक तुल्याउनु भयो। उहाँ आफै धर्मी हुनुहुन्थ्यो र त हामीलाई धर्मी तुल्याउनु भयो, ठहर्याउनु भयो। हामी आफैले चाहेर धर्मी हुन पनि सक्ने थिएन। यति धेरै आज संसारमा मान्छेले दुःख गरिरहेछ, पूजा पाठ गरिरहेको छ, तर धर्मी हुन सक्दैनन्। तर तपाईँ र मलाई चाहिँ कसरी धर्मी तुल्याउनु भयो हामी यो समयमा हेर्नेछौँ। फिलिप्पी 3 अध्यायको 9 पदमा हामी हेर्नेछौँ। फिलिप्पी 3 अध्यायको 9 पद म पढ्दै गर्नेछु, तपाईँहरूले खोल्दै सक्नुहुन्छ। र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ, व्यक्तिमाथि व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकताले होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छु, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट पाउने धार्मिकता हो। हालेलुया। तपाईँ र म चाहिँ एउटा धार्मिक व्यक्ति हो येशू ख्रीष्टमा। कारण के हो भन्दाखेरि उहाँमा विश्वास गरेको कारण हामीले पाएका हौँ। आमेन। त्यसै पाएको होइनौँ, हाम्रो आफ्नै पैसाले किनेको पनि होइन, दुःख गरेर ल्याएको पनि होइन, कुनै पनि मान्छेले हामीलाई दिएको होइन, तर येशूमा हामीले विश्वास गऱ्यौँ र त्यहाँबाट चाहिँ हामी धर्मी ठहरियौँ, धार्मिकता भयौँ। अनि तपाईँ र म चाहिँ, मैले अघि नै भने, तपाईँ र म 2025 भित्र जिउँदै गर्दा तपाईँ र मलाई थाहा हुनुपर्छ म ख्रीष्टमा को हुँ भन्दा पहिलो नम्बरमा चाहिँ म ख्रीष्टका सन्तान हुँ, दोस्रो नम्बरमा म ख्रीष्टका सन्तान अघिबाटै नियुक्त भएको सन्तान हुँ, तेस्रो नम्बरमा चाहिँ म धार्मिक व्यक्ति हुँ। ख्रीष्टमा विश्वास गरेँ, मैले धार्मिकता प्राप्त गरेँ। हालेलुया। मैले पाइसकेँ धार्मिकता भनेको। अनि अर्को कुरा चाहिँ 4 नम्बरमा चाहिँ तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा विजेता भन्दा नि विजेता है, विजेता भन्दा नि विजेता। आज तपाईँलाई थाहा छ, कुनै पनि फुटबलमा होस्, भलिबलमा होस्, कुनै पनि खेलमा मान्छेले जित्यो भने मान्छे यति धेरै खुसी हुन्छ। त्यो मान्छेले कतिले बोक्छ पनि, स्वागत पनि गर्छन् होइन, तर छेडीको लागि उसले एउटा सानो उपहार पाउँछ, त्यति नै हो। भोलिदेखि त्यो मान्छेले फेरि फर्केर हेर्दैन पनि। तर तपाईँलाई थाहा छ, तपाईँ र म येशू ख्रीष्टमा विजेता भन्दा नि विजेता, जितेको भन्दा नि माथिको, अनि झन् हामी कति खुसी हुनुपर्छ। हालेलुया। झन् कति खुसी हुनुपर्छ होला हामी। त्यो चाहिँ हामी यहाँनिर हेर्नेछौँ रोमी 8:37 पदमा, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने द्वारा हामी विजेताहरू भन्दा पनि झन् बढी छौँ। हालेलुया। जितेको छ यो संसारमा, तर जितेको भन्दा पनि बढी चाहिँ हामी छौँ। हालेलुया। त्योभन्दा माथिको चाहिँ हामी छौँ। राजा त छ, राजा भन्दा नि माथिको येशू ख्रीष्ट महाराजा हुनुहुन्छ। त्यस कारणले गर्दा आज यो संसारमा जति पनि तपाईँ र मैले शक्तिशाली कुराहरू, जितेको कुराहरू, विजय भएको कुराहरू, खुसी भएको कुराहरू देख्छौँ, त्योभन्दा चाहिँ माथि ख्रीष्टलाई विश्वास गर्ने हामीहरू छौँ। हालेलुया। तपाईँ र म चाहिँ त्योभन्दा माथि विजेताहरूभन्दा पनि बढी, बढी भन्ने शब्दले तपाईँ र म बुझिहाल्छौँ होइन, धेरै, अझै धेरै, अझै धेरै। अनि यो चाहिँ कहाँबाट आयो भन्दाखेरि तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभएको कारणले उहाँमाथि हामी विजेता पाएका छौँ। अनि उहाँले चाहिँ हामीलाई विजेताको जीवन दिनुभएको छ। तपाईँ र मलाई चाहिँ विजेताको जीवन दिनुभएको छ। अनि त्यो विजेता चाहिँ तपाईँ र मैले कहाँबाट पाउँछौँ भन्दा 5 नम्बरमा चाहिँ तपाईँ र मैले यो विजेता चाहिँ येशूमा पाएका हौँ, अरू कुनैमा नभएर है। तपाईँ र मैले यो संसारमा धेरै विजेता कुराहरू, जितका कुराहरू होइन, एकदम राम्रो भएर देखाउनको लागि धेरै कुराहरू खोज्यौँ, तर यो संसारमा केही पनि पाउँदैन प्रिय मित्रहरू। म धामी हुँदै गर्दाखेरि म धेरै ठुलो बन्न खोजेँ, तर आफैमा कमजोरी देखिरहेको हुन्थ्यो, आफै बिमारी भइरहेको हुन्थ्यो, आफै रोगी भइरहेको हुन्थ्यो, आफूलाई सास फेर्नु गाह्रो भइरहेको हुन्थ्यो। अझै म चाहिँ विजयको जीवन हो भनेर मान्छेले देखाउनु खोज्छ, धामी त अब कमजोरी हुनु भएन नि होइन। तर तपाईँलाई थाहा छ, बनझाक्री मेरो गुरु, अनि रागस बगरले पनि, भूमेलाई पनि, अनि देवीलाई पनि सबैलाई मान्ने, सबैलाई बोलाउँदा सबै आउँछ, तर त्यो कहाँबाट आउँछ कहाँबाट जान्छ भन्ने थाहा थिएन। तर मान्छेले देखाउँदाखेरि चाहिँ म एकदमै धामी हो भन्थेँ। तर यहाँ तपाईँलाई थाहा छ, येशूमा चाहिँ तपाईँ र म सदाको निम्ति विजेताको जीवन हामीले पाएका छौँ। विजय भन्दा पनि विजयी जीवन पाएका छौँ। यो चाहिँ येशूमा विश्वास गरेको कारणले पाएको जीवन हो। यो विजेता चाहिँ अरूले खोज्नु पनि सक्दैन प्रिय मित्रहरू। यो विजेता चाहिँ अरूले दिने लिने पनि गर्नु पाउँदैन। यो चाहिँ माथिबाट आउने चिज हो। माथिको कुरालाई यो तलको कुनै पनि सम्बन्ध छैन। यहाँकोले चाहिँ केही गर्न सक्दैन, न त रोक्न सकिन्छ। आज यो संसारमा यति ठुल्ठुलो चाहिँ शक्तिशाली मान्छेहरू होला, शक्तिशाली कुराहरू यो संसारमा निक्लेको होला, त्यसले पनि तपाईँ र मलाई परमेश्वरबाट विजय दिएको विजय चाहिँ हटाउन सक्दैन। हालेलुया। रोक्न सक्दैन। उसले गोली रोक्छ होला, बमहरू रोक्छ होला, विभिन्न कुरा रोक्न सक्ने शक्ति होला, तर परमेश्वरले दिएको कुरा चाहिँ कसैले पनि रोक्न सक्ने शक्ति छैन। हालेलुया। त्यो विजेता चाहिँ तपाईँ र मैले प्राप्त गरेको हो। तपाईँ र म एकचोटि यहाँनिर पढ्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 57 पदमा यसरी लेखेको छ। पहिलो कोरिन्थी 1 कोरिन्थी 15 अध्यायको 57 पदमा, तर परमेश्वरलाई धन्यवाद होस्। हालेलुया। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। को द्वारा? येशू ख्रीष्टद्वारा। को द्वारा? येशू ख्रीष्टद्वारा, हाम्रो प्रभु येशू ख्रीष्टद्वारा। आज तपाईँ र मलाई क्लियर थाहा छ, जसले येशूलाई विश्वास गरेको छ सबैलाई थाहा छ कि येशूले चाहिँ मृत्युमाथि विजय लिनुभएको छ, शैतानलाई जित्नु भएको छ, जीवित भएर आज पनि उहाँ जीवित हुनुहुन्छ। आज पनि परमेश्वरको दाहिने तर्फ उहाँ बाहुली हुन्छ, एउटा राजकुमार भएर शक्तिशाली भएर बसिराख्नु भएको छ। त्यही परमेश्वर चाहिँ हाम्रो परमेश्वर हो। त्यही परमेश्वरलाई चाहिँ तपाईँ र मैले विश्वास गरेका छौँ। त्यही परमेश्वरले तपाईँ र मलाई कहिले पनि निराश बनाउँदैन। त्यही परमेश्वरले तपाईँ र मलाई हर समय सुरक्षा राखिराख्नु भएको छ। त्यही परमेश्वरले तपाईँ र मैले नाम लिने साथै निको पार्छ। हालेलुया। त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो विजेताको परमेश्वर हो, जुन परमेश्वरले चाहिँ यो संसारको सबै कुरालाई जितेर उहाँ जीवित भएर जानुभयो। मार्नु त खोज्यो, मार्यो पनि, तर जीवित हुनुभयो। आज पनि जीवित हुनुहुन्छ प्रिय मित्रहरू। त्यो परमेश्वर चाहिँ विजेताको परमेश्वर हो। त्यो परमेश्वर चाहिँ जितको परमेश्वर हो। त्यो परमेश्वर सम्मान चाहिँ कोही पनि छैन, न त कसैले त्यो सम्मान जानु आँट नै गर्न सक्छ, कसैले पनि गर्न सक्दैन। त्यही परमेश्वरको सन्तान चाहिँ तपाईँ र म भएका छौँ। अनि त्यो सन्तान हुनुको लागि चाहिँ मानिसले ढेकालेर हुँदैन, तिमी जाऊ न स्वर्ग भनेर हुँदैन, तिमी धर्म कर्म गर न, यति चढाउ न, यति देऊ न भनेर कुनै कुराले पनि लान सक्दैन। जब परमेश्वरले चुन्छ, जब परमेश्वरले नियुक्त गर्छ, जब परमेश्वरले मन पराउँछ र चुन्छ, त्यो व्यक्ति चाहिँ परमेश्वरको राज्यको सन्तान हुन्छ। हालेलुया। त्यो चाहिँ तपाईँ र म। हालेलुया। अब चाहिँ तपाईँ र मैले हारको जीवन जिउने होइन, निराशको जीवन पनि जिउने होइन, गरिबीको जीवन पनि जिउने होइन, सबैभन्दा विजेताको जीवन जिउने म हुँ भन्नुपर्छ। हालेलुया। सबैले भन्नुहोस् त, सबैभन्दा विजयको जीवन जिउने म हुँ। हालेलुया। यो चाहिँ येशूमा मात्रै सम्भव छ प्रिय मित्रहरू, येशूमा मात्रै है, येशूमा मात्रै सम्भव छ। आज यदि तपाईँले मलाई यस्तो देख्नुहुन्छ भने चाहिँ म येशूलाई विश्वास गरेको कारणले यस्तो छु। म धामी हुँदै गर्दाखेरि यति धेरै बिमारी भयो। म इन्डियामा 9 वर्ष बसेँ। मेरो समय कति हो सर? समय धेरै चाहिँ लिनु हुँदैन होइन? होइन, म अलिकति अब वचन चाहिँ ऊ छ है, हल्का मेरो टेस्टिमनी अन्तिम भन्न चाहन्छु। अनि म 8 वर्ष करिब 9 वर्ष जति इन्डियामा बसेँ म। त्यतिखेर चाहिँ म धामी नै थियो। यति धेरै त्यो त्यहाँको जादु मन्त्र गर्ने मान्छेहरूले मलाई ठग्यो, यति धेरै नराम्रो गरे होइन। आफूले पनि भन्नु त भने नि, तिम्रो सर्प पनि उडाइदिन्छु भने होइन। अलिअलि त आउँथ्यो, अलिअलि आउँदैन थियो, जे पायो त्यति चाहिँ भन्यो। मदिएसँग धेरै यस्तरी टोक्रीमा ल्याउने अनि पैसा दियो होइन तिमीले सर्प ठुङ्ने भन्थ्यो, तिम्रो भन्दा मन्त्र मसँग बढी छ, म यो सर्पले तिमीलाई नै ठुङ्ने बनाउनु पनि सक्छ भने चाहिँ डराउँथ्यो क्या बिचरा तिनीहरू पनि। अनि त्यसरी म जिउँदै गर्दाखेरि म यति धेरै बिमारी भयो। मेरो आफ्नै कान्छी फुपू फेरि माता है, मेरो बुवा धामी फेरि अहिले पनि धामी नै हुनुहुन्छ उहाँ। अस्ति भर्खर त धेरै बिमारी भएर मेरोमा आएर अनि प्रार्थना गर्यो, तर ग्रहण गर्नु भएन, मम्मीले ग्रहण गर्नुभयो। अनि बुबाले चाहिँ ढ्याङ्ग्रोहरू मालाहरू चाहिँ 50,000 बेच्नु भएछ। अहिले चाहिँ बुबालाई धेरै चिन्ता छ बिचरा, सामान आफैले बेचेको पैसा नि आफै लिएको हो। अनि तपाईँको इन्डियामा बस्यो, अनि यति धेरै बिमारी भयो, अनि घर आयो म। बिमारी भएपछि अब भाकल साकल गर्थ्यो, बुझाउन आउनु पऱ्यो होइन, कति धेरै दुःख दिने क्या फेरि। अनि नाम पनि देऊ त देऊ त देऊ त देऊ त, उसलाई मात्रै दिनुपर्ने, आफूलाई केही नदिने है। म त रित्तोको रित्तोको जहिले पनि, त्यसो नामै देऊ त भएर यता ल्याऊ भन्ने जिन्दगीमा सुनेन मैले। देउतै देउता देउता भन्दा भन्दा मेरो बाउ पनि रित्यो, बाजे पनि रित्यो, म आफै पनि रित्यो। अनि बुबाले नसकेपछि म माता मेरो फुपू भाटामा गएको, फुपूले ल भानी म एक माना चामल मन्त्र दिन्छु, इन्डियामा गएर बेलुका बेलुका 7-7 गेडा चाहिँ पानीसँग निल्ने रे, एक माना चामल सिद्धियो, सधैँ निलेको छ निलेको छ, एक माना चामल सिद्धियो, म ठिक भएन, झन् बढी भयो, मेरो चाहिँ यहाँनिर दुख्ने थियो। अनि धामीलाई हेर्न लाउँदा चाहिँ बिगार भन्ने, माताले चाहिँ फेरि त्यो चामल निल्नु निस्किन्छ भन्ने होइन। अनि त्यसरी गर्दा गर्दा मलाई धेरै दुख्ने भइसकेपछि म चाहिँ तपाईँको अलिकति कसिएर हिँड्यो भने नि यहाँनिर दुख्ने, हिँड्नु नहुने। अनि खाना खाएपछि नि 1 घन्टा सुत्नुपर्ने। मेरो चाहिँ साउ चाहिँ त्यो सरदार थियो पन्जाबी, अनि उहाँले भने तिमीलाई यो खाना खाएपछि समस्या छ के छ, म एकचोटि जचाउन लान्छु भने बिचरा। अनि आफैले उहाँले रिक्सामा लगेर मलाई जचाउँदाखेरि भिडियो एक्सरे गर्दाखेरि चाहिँ यहाँनिर यत्रो पानीको फोका जमेको देखायो त्यो उसमा चाहिँ भिडियो एक्सरमा। अनि त्यसपछि डक्टरले भन्यो यो त अपरेसन गर्नुपर्छ भन्यो। अनि मैले सोचेँ त्यतिखेर चाहिँ तपाईँ कति कहिले भन्दाखेरि 2005 5तिर हो त्यो है, 5-6तिर 6। अनि त्यतिखेर त्यस्तो भनिसकेपछि त्यतिखेरको लागि चाहिँ त्यो अपरेसन भन्ने कुरा चाहिँ मेरो लागि धेरै डरलाग्दो कुरा थियो। मलाई के थाहा अपरेसन भन्ने होइन, गाउँको मान्छे बल्ल इन्डिया पुगेको छ, त्यहाँ पनि अब अपरेसन भन्ने काट्ने भन्ने चाहिँ थाहा छ, फेरि काटेर त सिद्धिन्छ म भन्ने भयो। बुवा आमा दाजुभाइ त पहिला भेट्नु पऱ्यो एकचोटि भन्ने भयो क्या, विश्वास गरेको छैन। अनि मेरो पालो योभन्दा म बरु नेपालै गएर अपरेसन गर्छु भनेर आएको। आइसकेपछि हाम्रो यहाँनिर पास्टर प्रकाश हुनुहुन्छ, मसँगै अघि आउनु भएको। अनि उहाँ र मेरो जेठो दाइ चाहिँ यही मलेसियामा आउने बेलामा चाहिँ विश्वास गरेर जानुभएको छ। उहाँ त पहिलादेखि नै पास्टर नै हुनुहुन्थ्यो, तर दाइले चाहिँ विश्वास गरेर जानुभएछ। अनि म इन्डियाबाट आएको, दाइ यताबाट जानुभएको होइन, दुईजना भेटेर दाइले सुसमाचार सुनाउन थाल्यो। म अब धामी मान्छे के को मान्थेँ होइन, घमण्ड गऱ्यो नि, हेट त्यस्तो फडा कुरा गर्छ, मलाई सबै देवी देवताको नाम थाहा छ, तपाईँले कुन ईश्वरको कुरा गरेको, कुन ईश्वरको कुरा गरेको, परमेश्वर भनेर त सधैँ अक्षता चढाइरहेको छु मैले भनेको, त्यत्रो धुप अक्षता चढाएको चाहिँ हुँदैन। मलाई कतिवटा चाहिँ त्यो देवताको नामहरू थाहा छ, तपाईँलाई जम्मा त्यो परमेश्वर यीशु त्यति मात्रै हो भने मैले त यसरी ठट्टामा उडाएँ। दाइ र म झगडा पनि पऱ्यो। म बिहिबार पुगेको थियो, दाइले बिहिबार शुक्रबार सुसमाचार सुनाउनु भयो। एक दिन चाहिँ शनिबार आयो। अब बास भाइ तिमीले धेरै कुरा जानेको होला, मलाई थाहा छैन त्यो त, तर सत्य एउटै परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर चाहिँ तिम्रो पनि हो मेरो पनि हो, र त्यो परमेश्वरलाई धन्यवाद मात्रै दिनुपर्छ, केही गर्नु पर्दैन। एकचोटि तिमी चर्चमा गएर हेर, त्यहाँ तिमी विश्वास गर्नु नगर्नु तिम्रो आफ्नो इच्छा हो, तर त्यति मात्रै मान भने क्या। त्यसो भनिसकेपछि मैले सोचेँ ठिकै छ, अब एकचोटि चर्चमा गएर हेर के हुँदो रहेछ। चर्च भनेको देखेको पनि थिएन होइन, म चाहिँ चर्च भनेको त अब मन्दिरभन्दा अलिक खतरा हुन्छ होला जस्तो लागिरहेको थियो क्या, अब के के लागेको हुन्छ कुनै त्यहाँनिर भन्ने हुन्छ नि होइन। एउटा हामीले एउटा उसलाई त यति धेरै ढुङ्गाहरू गाडेर अक्षता ध्वजा सिन्दुर राखेर के के सजाउँछ भने परमेश्वरलाई झन् कति सजाएर राख्यो होला भनेर गएको म चाहिँ खास चर्चमा गएको त यस्तै होल मात्र रहेछ। अनि ठुलो होल थियो त्यो चाहिँ गेस्टमनी चर्च, टेकबहादुर दाहालले मलाई ग्रहण गरे खास गरी 2006मा त्यो एयरपोर्ट मुनि। अनि त्यहाँ गएँ, हामी कौशल टारमा बस्थ्यौँ। त्यहाँनिर गइसकेपछि अनि ठुलो रहेछ है, त्यतिखेर पनि कम्ती पनि 300 भन्दा कम चाहिँ थिएन। अनि ठुलो होल थियो, विश्वास गरेको। त्यहाँदेखिको तपाईँको अहिलेसम्म परमप्रभुले यति धेरै मलाई आशिष गर्नुभयो। अनि मैले प्रार्थनाको विषय नै जहाँ गए पनि सङ्गति हुँदाखेरि चाहिँ मेरो यहाँनिर बिमारी छ, प्रार्थना गरिदिनुहोस्। 6 महिनामा क्लियर, हालेलुया। 6 महिनामा चाहिँ दुख्नु छोड्यो। अनि त्यसपछि के भएछ भनेर जचाउन गएको, केही छैन त तपाईँको त भन्छ क्या त्यो अल्ट्रासाउन्ड गर्ने मान्छेले, होइन पहिले त इन्डियामा निस्केको रिपोर्ट छ मसँग भनेको त केही छैन तपाईँको, हालेलुया भने मैले त्यहाँ डक्टरको अगाडि नै मैले हालेलुया भने, प्रभुको महिमा होस्। किनभने मेरो त्यो बिमारी चाहिँ त्यतिखेरै चट भइसकेको रहेछ जुन दिन मैले यीशुलाई विश्वास गरेँ है। अनि त्यसदेखिको म फेरि अब नयाँ नयाँमै ठ्याक्कै विश्वास गर्ने साथै मैले एप्लाई गरिराखेको थिएँ रसियाको भिजा लागिहाल्यो फेरि। अनि म नयाँ नयाँमा रसिया गएँ, अनि केही जानेको थिएन। त्यहाँनिर मेरो भाइहरू थियो, झन् उनीहरू बुद्धिस्टहरू, ए यीशुलाई विश्वास गरेर आएको भन्ने। अनि म एक्लै यति रोएर मैले प्रार्थना गरेँ। अहिले त्यो भाइहरू सबै विश्वासी हुनुहुन्छ होइन, रसियामै सङ्गति गर्नुहुन्छ, नेपालमा पनि आउनुहुन्छ। अनि तपाईँको रसियामा 2 वर्ष बसेँ, त्यसपछि युक्रेन गएँ। मेरो सोच भनेको चाहिँ यस्तो थियो, तपाईँहरूको पनि त्यो हुनसक्छ, मैले मेल खान्छ भनेर भन्नु खोजेको है, रियली घटना पनि हो। अनि र मलेसिया युक्रेनमा त म भागेर गएको रसियाबाट, तपाईँको बिना पासपोर्ट 2 वर्ष इलिगल बसेर आएको म युक्रेनमा। अहिले त लडाइँ भएर अब युक्रेनै केही छैन होइन, म 2011मै आएको हो। अनि तपाईँको मेरो विचार भनेको के हो भन्दा मेरो दिमागमा चाहिँ म अब गएर यो अब अलिकति राम्रै ठाउँमा गएर पैसा टन्न कमाउँछु, अनि त्यसपछि पैसा लिएर आएर म ठुलो बिजनेस खोल्छु, 5-10 जनालाई काम लाउँछु, अनि म त चर्च जाने आउने होइन, यदि प्रभुलाई पनि समय दिनु सक्छ, यता नि पैसा कमाइराख्छ भन्ने मेरो योजना हेर्नुहोस् है। त्यस्तो योजना बोकेर म जब रसिया गएँ, युक्रेन गएँ, 1 रुपियाँ पैसा पनि ल्याएन मैले। हेर्नु नि, अन्तिममा नागा जिरो हुँदाखेरि परमप्रभुले मलाई चाहिँ उहाँको सेवाको निम्ति तयारी गर्नुभएको रहेछ। मलाई थाहा थिएन, मलाई थाहै थिएन।
Hallelujah.
आज तपाईँको अगाडि यो आउन सक्ने कुनै अवस्था त्यो खालको अब अलिकति पढाइ भएको एकदम बुद्धिमानी राम्रो मान्छे पनि होइन आफू त, आफूलाई आफूले कमजोरी नै ठान्थ्यो। तर परमप्रभुले जब चुन्नु हुँदो रहेछ, प्रभुले चाहिँ मलाई यसरी नियुक्त गर्नुभयो कि म आफैलाई केही पनि आउने थिएन। हाम्रो पास्टर प्रकाश यहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ तपाईँको अब मण्डली तपाईँले सुरुवात गर्नुहोस्, तपाईँले सक्छ भन्छ। म चाहिँ सक्दिनँ भन्छु, फेरि सक्दिनँ पास्टरजी, मैले कसरी सक्ने, मलाई केही त आउँदैन। तर तपाईँ पछि गएर सिन्धुली जिल्लाको पास्टर हुने हो होप चर्चको, तपाईँ हार नखानुहोस् भनेर उहाँले घोषणा गरेको कुरा चाहिँ आज पुरा भएको छ। र तपाईँको माझमा यसरी आउन पाएँ, धन्यवाद छ। अनि हामीले सोचेको जस्तो चाहिँ नहुँदो रहेछ, परमेश्वरको इच्छा जे छ हाम्रो जीवनमा त्यही हुन्छ है। मैले आफ्नो इच्छाले मैले धेरै कुरा खोजिरहेको थिएँ, धेरै कुरा लिएर पाएर मात्रै सेवकाई गर्छु अथवा सङ्गति गर्छु, सङ्गतिमा रेगुलर जान्छु भन्ने मेरो योजना थियो, तर त्यो केही पनि भएन। आज परमप्रभुले मलाई त्योभन्दा पनि माथि राख्नु भएको छ। त्योभन्दा म आज निराश छैन। म सेवकाई गर्छु, धान रोप्छु, म बाख्रा अहिले पनि 13वटा छ, दुईवटा बच्चा पनि छोडेर आएको, हामी दुईजना आइरहेको छौँ यहाँ होइन। मण्डली परिवारलाई अनि सासु ससुरालाई भनेर एकजना घाँस काट्ने मान्छे राखेर आएको छौँ। यो मौकालाई किन गुमाउने भनेर प्रभुले दिनुहुन्छ भने किन गुमाउने होइन, पाउने होइन नि त मान्छेले। खास गरी प्रभुले दिनुहुन्छ भने, परमेश्वरले अचानक त्यस्तो कुरा दिनुहुन्छ भने नि, अब व्यवस्था 28 को 1 देखि 14 सम्म हेऱ्यो भने नि आशिषको कुरा छ नि। तिमीहरू कहिले नि चाहिँ फेदमा हुँदैन, टुप्पामा हुन्छ होइन, पुच्छर हुँदैन, शिर हुन्छ, हरेक ठाउँमा तिमीहरूलाई आशिष दिन्छ। म धान रोपेर म सेवकाईमा हिँडिरहेको हुन्छु, धान रोप्दा चाहिँ एक दिन म खेदर लाएर रोप्छु, अनि पानी लाउने यताउता म त्यति हेर्दिनँ क्या, किनभने मेरो सेवकाईमा यति धेरै जिम्मेवारी छ। सिन्धुली जिल्ला इसाई एकता समाजको उपसचिव म छु, मेरो मिसेस चाहिँ आमा दिदी बहिनी सङ्गतिको सचिव हुनुहुन्छ, अनि घरेलु सङ्गति मेरो दुई ठाउँ सङ्गति, फेरि दुई ठाउँ सङ्गति शनिबार मात्रै, एउटा माथि पहाडमा एउटा अझै तल, दुई ठाउँ सङ्गति पनि भ्याउनुपर्छ। विभिन्न कार्यक्रमहरू म भ्याउँदै भ्याउँदैन। अनि मेरै त्यो छेउछेउको भन्दा बिचमा चाहिँ मेरै राम्रो धान फलिरहेको हुन्छ। हालेलुया। मेरै बाख्रा राम्रो छ, मैले रोपेको केरा चाहिँ रुखै पछि फल्छ। त्यो गाउँको मान्छेले यति छक्का परेको छ, यो चाहिँ रेली घटना भनिरहेको छु मैले। अहिले पनि तपाईँ जानुभयो भने मान्छेले त्यो गाउँको अरू बुद्धिस्टहरू आएर यो भाइरल केरा हो के भन्छ कि टिकटक बनाउँछ, उनीहरू चाहिँ टिकटक बनाउने बानीहरू यो भाइरल केरा हो भन्छ, थाहा छैन भन्थेँ मैले। मैले चाहिँ सबै सानो काटेको हो भनेको दुईवटा मात्रै राखेँ, दुईवटामै फल्दो रहेछ कि फेरि। त्यस कारणले गर्दा यति धेरै आशिषित भएको छु र परमप्रभुले त्यसरी आशिष दिनुभएको छ होइन। प्रभुलाई धेरै धन्यवाद भएको होस्। अब भोलि पनि अलिकति भन्नुपर्छ, तपाईँहरू भोलि हुनुहुन्न कि भनेर आज सबै भनिदिएको है, भोलि नै हल्का त भन्नुपर्ने हुन्छ मेरो गवाईहरू हुन्छ। धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। फेरि पनि जय मसीह।